हुन्छ।
अलि यता दिनु, तपाईँ फोटो नि आउनु।
ताली ताली ताली।
मिलाएर खिच्नु है।
अलि यसो है, फोटो एकदम
ल एउटा खिच् त।
भएको।
बस बस कपिल।
नारायण।
उनकै सम्पत्ति हो। उनीहरूको मात्रै निकाल्नु।
आउँदैन। पुरै आएर।
ल भयो।
वनभोज कार्यक्रम आयोजक
यस्तो गरे क्या बिर्सेर।
साथै विभिन्न पदमा रहनुभएका पदाधिकारीज्यूहरू र सम्पूर्ण यहाँ उपस्थित हुनुभएका मेरो दिदी बहिनी बुहारी, अब भनौँ मामा, मैले भन्नुपर्ने कि मामा माइजू मेरो सम्बोधन गर्नुपर्ने उहाँहरू पनि उपस्थित हुनुहुन्छ। र जुन आज यो सम्मानित कार्यक्रमले मलाई अति नै खुसी लागेको छ र मेरो यो कामको लागि अझै ऊर्जा थपिदिएको छ यसले। किनभने यस्तो सम्मान लिने कार्यक्रममा हाम्रो पालिकाभरि र अन्य म आर्मीबाट नै यस्तो सम्मानित भएको छु र हाम्रै यही क्षेत्रको पनि जस्तै आरुघाट महोत्सवबाट पनि सम्मानित भएँ। विभिन्न क्लबहरू सामुदायिक वनबाट यहाँ जति पनि सहकारी छ सबैबाट म सम्मानित भइसकेको छु। तर एउटा दुःख लाग्दो कुरा के छ भने यति गरिरहँदा पनि हाम्रो स्थानीय तहलाई चाहिँ यो कुराहरू जानकारी अहिलेसम्म छैन। किनभने स्थानीय पालिका स्तर, वडा स्तरसम्ममा यो कुराहरूको कसैलाई चासो छैन, सायद थाहा नभएर होला। यही सम्मानद्वारा म उहाँहरूलाई पनि अब केही जानकारी लिइदिनु भएदेखि हामीलाई अझ हौसला हुने थियो भन्ने भन्न चाहन्छु मैले।
धन्यवाद।
र यस सम्मानित कार्यक्रमले मलाई अति खुसी बनाएर यस्तै कामहरूलाई जब हामीले त अहिले उमेर पनि गइसक्यो र यो कामहरू जस्तै यो प्याराग्लाइडिङको तालिम लिने र पाइलट बनेर उडाउने हो भने यो जुन मैले उडान गरिरहेको ठाउँ अति नै राम्रो छ। यो पोखरा भन्दा नै राम्रो ठाउँ छ यहाँ। र व्यवसाय रूपमा यो कम्पनी दर्ता गरेर यसमा यो सञ्चालन गर्ने हो भने हाम्रो यहाँको युवाहरू बाहिर जानु पर्दैन, महिनामा 2-3 लाख रुपियाँ मजाले कमाउन सक्छ। यो भनौँ डबल उड्ने पेसेन्जर, हामीले त अब त्यो पेसेन्जर उडाएको छैन, पेसेन्जर उडाउने सहित तालिम गरेर यसरी उडाउने हो भने 2-3 लाख रुपियाँ दाम कमाउनलाई महिनामा विदेश जानु पर्दैन। र हाम्रो युवा क्लबका भाइहरूलाई पनि यही भन्न चाहन्छु, यसलाई अलिकति चासो दिएर यस विषयमा तालिम लिएर पाइलट बन्यो भने त्यो तालिम लिएपछि यहीँ पनि हुनसक्छ, पोखरा, धरान, जहाँ जहाँ विदेश त्यो जता गए पनि यो जागिर सजिलै पाउँछ यो उडाउने प्रमाणपत्र भयो मान्छेलाई। र अनि यस विषयमा पनि भाइहरूको अलिकति चासो गरी मेरो कामलाई अलिकति टेवा पुग्थ्यो अनि अलिकति मलाई हौसला हुन्थ्यो। यति भन्दै म दुई शब्द यहीँ अन्त गर्दछु। धन्यवाद।
एक मिनट, म साथीहरूलाई फेरि एउटा जानकारी गरौँ। आजै मात्रै हाम्रो आरुघाट साकोसको 28औँ साधारण सभाको अवसरमा प्रमुख अतिथि भएका आरुघाट गाउँपालिकाका अध्यक्ष पूर्णबहादुर दाहालज्यूलाई मैले यही कार्यक्रम सन्दर्भमा अलिकति अनौपचारिक कुरा गरेको थिएँ। विधिगत वा नीति प्रक्रिया अनुसार यो प्याराग्लाइडिङलाई कसरी अगाडि बढाउन सकिन्छ, मैले कार्यक्रम थोरै राखेकोले अनौपचारिक कार्यक्रममा गाउँपालिकाका अध्यक्षले उहाँ जस्तो दक्षवान व्यक्ति हामीले नीतिगत तहमा चाहिँ मैले काम गर्न सक्दिनँ। किन सक्दिनँ भने यो विधामा अलि अलग्गै एउटा चाहिँ क्याटेगोराइज हुन्छ, त्यस कारणले यो पर्यटनसँग सम्बन्धित छ र सम्बन्धित निकायमा चाहिँ त्यो जानुपर्छ भन्ने एउटा मान्यता रहेको र आरुघाट गाउँपालिकाका अध्यक्ष श्री पूर्णबहादुर दाहालमा मैले मेरो आदरणीय दाई, मेरो आफ्नो समकक्षी छिमेकी र मेरो गाउँवासीको हैसियतले चाहिँ उहाँलाई चाहिँ यसलाई चाहिँ अलिकति प्रोत्साहन गर्नको निम्ति प्रशासनिक हिसाबबाट र आरुघाट गाउँपालिकाले के भूमिका निर्वाह गर्न सक्छ भन्ने सम्बन्धमा मैले कुरा राख्दा उहाँले के भन्नुभयो भने भविष्यमा विधि प्रक्रिया अनुसार यो व्यवसायलाई व्यावसायिक रूपमा पर्यटनलाई प्रवर्धन गर्नको निम्ति म एकदम तत्पर छु। तपाईँले भन्नुभयो उहाँलाई सम्मान गरेर आउनुहोस् भनेर मलाई उहाँले आदेश गर्नुभएको छ र म आएको छु। र हामीले यो कार्यक्रम हाम्रो आदरणीय दाईलाई हामीले चाहिँ के भने गाउँपालिकाको सन्देशसहित मैले चाहिँ यहाँ प्रस्तुत गरेको छु र भोलिका दिनमा स्थानीय सरकारबाट पनि हाम्रो आदरणीय श्रद्धेय दाजु एकबहादुर आलेलाई सहयोग हुनेमा म एकदम पूर्ण विश्वस्त हुँदै उहाँलाई पूर्ण सम्मान, उहाँका दम्पतिलाई पनि सम्मान गर्दै, उहाँका सन्ततिलाई सम्मान गर्दै बिदा हुन्छु। हस्, नमस्कार।